आमा, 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 के भयो हजुरलाई?
नानी कान्छी आइन त?
म त गाडीमा आएँ, त्यो त अटोमा आउँछ नि त फेरि, त्यही भएर ढिला भयो होला कि।
हिजो अस्ति खबर पनि गर्नु भएन, के भएको हो आमालाई, आउनु पनि भ्याइन। आमा, आमा, के भएको थियो र हजुरलाई? म त थाहै पाइनँ, आज भर्खर थाहा पाएर आएको भेट्नलाई। म त त्यत्तिका दबाई खानु भयो कि भएन, जिउ दुखेको होला, म तेल लगाइदिन्छु नि आमा।
के हो तेरो पारा, बिरामी आमा भेट्न आयो कि यस्तो खाली हात आएको छ, केही बोकिनुहोस् आमाको लागि।
म त हतार हतार भयो दिदी, म त फोन आयो त्यत्तिकै कुदिहालेँ, केही ल्याउनै भ्याइनँ मैले त।
नाटक पार्छ, पैसा थिएन भन्न बरु। त्यहाँ हेर मैले के के लिएर आएको छु आमाको लागि।
त्यसो नभन्न नानी, बहिनीसँग पैसा पनि थिएन होला, आत्तिएर दौडेर आए, अनि त्यसो भन्नु सुहाउँदैन।
यसको नाटक।
दिदीको कुराले चित्त नदुखाए नानी, दिदी त्यस्तै छे।
छैन छैन आमा, मैले दिदीको कुरा चित्त दुखाएको छैन। म उता फर्किनु त म हजुरलाई तेल लगाइदिन्छु।
के गरेको माया तिमीले यो?
के गर्नु नि, तिजमा दरखाना बोलाएको छन् सबैतिर, साडी लाएर जाउँ भने नि एउटा साडी छैन।
अनि यत्रो साडीहरू चाहिँ के त अनि?
यो साडी भाइको बेमा किनेको, यो लाउने कुरा भएन। यो कालो भयो, लाउने कुरा भएन। यो साडी दसैँमा किनेको, लाउने कुरा भएन। अब यो रातो साडी पोहोर तिजमा किनेको, के लाउनु? अनि खोइ त मसँग लुगा हानी।
साडी मात्रै किन्ने कुरा गर्यो भने नि मैले तिमीलाई के गर्छु मलाई थाहा छ। न्याकेर लडेर त्यहाँ कुलोमा गाडिदिन्छु फेरि। त्यहाँ भरिमा एउटा छान्ने लाएर जाने, थाहा छैन मलाई।
अरूको बुढाले म कति साडी किनिदिन्छन्, आफ्नो बुढालाई चाहिँ जब एउटा साडी किनिदिनु होला नि जहिले पनि गाली गर्छन्।
जहिले पनि साडी भनेको छ, साडी भनेको छ, र कति चाहिने हो? बुढालाई धोत्न जाने छ त्यति हो।
सबै नयाँ नयाँ साडी फेरेर लाउँछन्, साडी त नकिनी छोड्दिनँ। नमस्कार सबैमा, डडेलधुराको ढुङ्ग्रे बस्ती भन्ने ठाउँमा अत्यन्त दुःखद घटना घटेको छ। आफ्नै श्रीमतीले दर खान जानको लागि फरक फरक साडी चाहियो भनेकी र श्रीमानले प्रत्येकचोटि अस्वीकार गरेको कारणले श्रीमतीलाई रिस उठेर राति सुतेको बेलामा घाँटी न्याकेर श्रीमानको हत्या गरेकी छिन्। तसर्थ यो तीजभरि सबै पुरुषहरूलाई सावधानी रहनको लागि हामी अनुरोध गर्दछौँ। बुढो बुढो, यहाँ डडेलधुरामा कस्तो खालको न्युज आएको रहेछ, यहाँ हेर्नु, सुन्नु न यहाँनिर।
यो कानमा के भयो के भयो यार, काली कस्तो कानै सुने छैन मैले यार।
बुढा,
के भन्यो तिमीले?
यहाँ समाचार के समाचार, डडेलधुरामा म बुढा मारेर के एउटा बुढीले
कस्तो कानै सुनेन क्या मैले?
समाचार सुन्नु।
ए कानै सुने छैन मैले।
झन् यो न्युज सुनाएपछि साडी किन्लान् कि भनेको त यति नै फेरि कानमा के पर्न पर्यो हो फेरि यिनको।
दिउँसो त्यस्तो समाचार सुनाएको थिएँ, रातिको अरू सुत्ने होला, आज राति नै मारी भने मलाई। वाइ अलि उता जाऊ।
कस्तो उता हो?
मार्छ कि क्या हो तैँले? अलिकति पैसा थियो ल्याएर राखिदिनु पर्यो।
आमामामामा, बिचरा मर्छु भन्ने कति डर हो।
को आयो? त्यसलाई कसले बोलाएको थियो? आइज त।
कहाँ जाओस् त, सौतिनी आमा छोरी भए पनि त माइती यही हो।
ए दाइ भाउजू नमस्कार।
बहिनी आइज ल, आऊ आऊ बस आऊ। अनि धेरै वर्षमा आयो बहिनी, अनि घरतिर के छ, सन्चै छ कि?
सबै ठिकै छ दाइ, भन्ने बित्तिकै टाइम मिल्दैन, निस्किनु मिल्दैन। अनि सबैजना सन्चै हुनुहुन्छ यहाँ?
ठिक छ, सबै राम्रो छ।
कति ठाउँमा दर खान जाने प्रोग्राम छ, कति ठाउँमा हिँड्नु होला भनेर ठानेको, यो आठ खस्केपछि म कहाँ हिँड्न पाउँछु त नि? बसे बसे जेसुकै गर्छु, म त हिँडिदिन्छु।
तिम्रो दाइ छ त, चिन्ता नगर न।
झन् यत्रो वर्षपछि तिजमा माइत आएको दाइ, घरमा पनि कहिले माइत जान्नस्, तेरो माइतमा कोही पनि छैन र भनेर सोधेको भएर झन् दाइ भाउजू सम्झेर माइत आएको।
दाइ छ, पिर नगर, दाइ छ।
नदुखाऊ, भाउजूले त्यो भन्यो भनेर चित्त नदुखाऊ, दाइ छ है।
होइन दाइ, म जान्छु, जस्तो भए नि आफ्नै घर प्यारो मलाई, म घरै जान्छु दाइ।
यत्रो वर्षपछि आएकी बहिनी के चाहिँ भनेकी होला है यसले?
गइदियो
अनि एक दिन्छु अनि बल्ल बल्ल आएकी, यत्रो वर्षमा आएकी बहिनी रुँदै रुँदै गई।
जाओस् नि त नि, तपाईँको आफ्नो बहिनी हो र त्यो?
सौतेनी बहिनी भए पनि त त्यसको जाने ठाउँ कहाँ छ?
गएको छु कि गएको मलाई के मतलब?
ओहो दिदी नमस्कार।
नमस्ते भाइ।
म त दिदीलाई तिजमा लिन जान पर्ला भनेर सोचिरहेको, आउनु भएछ त ल आउनु आउनु दिदी जाउँ ल, म त लिन जान पर्ला भनेर सोचिरहेको थिएँ, आफै आउनु भएछ, नरिसाउनु है। हेर्नु नि यो मकै बिजोग पानी परेर म त मकै तप गर्न ओर्न लागेँ। ल जाउँ भित्र जाउँ।
भाइ
हजुर।
म त
ल के भयो दिदी? लौ न, तिजमा माइत आएको दिदी पनि यसरी रोएर हुन्छ? के भयो? कसले के भन्यो?
म खास आउन चाहिँ दाइको घर आएको भाइ, भाउजूले कति नराम्रो वचन लाउनु भयो, म त घर फर्किने भनेर लागेको थिएँ भाइ।
आ दिदी भाइ छैन यहाँ तपाईँको, हिँड्नु, त्यो भाउजूको कुरो सुनेर हुन्छ त, भाउजू त्यस्तै छन्। हिँड्नु ल हिँड्नु, भित्र जाऊँ हिँड्नु। ल दिदी बस्नु बस्नु, हेर्नु मेरो त्यस्तो बिजोग छ दिदी घर पनि। ल हुन किन रुनु भयो दिदी, के भयो?
दाइ त्यति धनी हुनुहुन्छ भाइ, तर आउँदाखेरि हेर्दा भाउजूको बोली त यति गरिब भएर पनि तेरो मन यति ठुलो छ।
आ दिदी जति गरिब भए पनि जे भए पनि तपाईँलाई एक छाकमा खान दिन नसक्ने छु त भने। त्यो दाइ भाउजूको कुरोले नगर्नु, दाइ त्यस्तो होइन नि भाउजू त्यस्तो हुन्, छोडिदिनु अब उनीहरूको कुरा चित्त नदुखाउनु अब। ल तपाईँ यहाँ बस्दै गर्नु, मेरो एकछिन त्यहाँ काम छ, मकैहरू तर्प गर्नु छ, म गएर आउँछु है त। ल बेलुकाको लागि सामानहरू जोगाड गर्नु पऱ्यो, म जान्छु।
ल हामी चेलीलाई धनी माइती होइन, मिठो बोली र एक चाक खाना दिन सक्ने भए पनि हुन्छ माइती।
काली, के भयो तिमीलाई?
केही नि भएन।
केही नि भएको छैन भन्छौ, त्यस्तो गाह्रो भएको जस्तो गरेछौ। छोड, म भाँडा माझिदिन्छु।
नै नै अहिले आमाले देख्नुभयो भने कस्तो गाली गर्नुहुन्छ फेरि। नै
के हुन्छ आमाले देखेर? यस्तो गाह्रो हुँदा नि सहयोग गर्दा केही भन्नुहुन्छ भने भनिरहन देऊ।
ल होइन, के देख्नु परेको यो भाँडा माझेर बसिरहेको छ यो छोरो त। मेरो छोरालाई त कान्छी औँलामा नचाएर राखेकी छस् है तैँले।
के बोल्नुहुन्छ क्या आमा? अस्ति स्कुटीबाट लडेर त्यसरी ढाडमा चोट लागेर चाहिँ गाह्रो भएर बसिरहेकी छ, अनि मैले यति भाँडा माझेर सघाउनु हुँदैन?
झन् खाइ नखाइ बाउ नभए पनि कति दुःख गरेर छोरालाई हुर्काए केही गर्ला भनेर अहिले स्वास्नीको औँलामा नाचेर बसेको छ तँलाई जोटिङरे।
ए आमा, त्यही आफ्नो ज्वाइँले चाहिँ छोरीलाई सघाउँदाखेरि माया गर्दाखेरि चाहिँ मेरो देउता जस्तो ज्वाइँ हुने, अनि मैले यो बुहारीलाई सघाउँदा चाहिँ म जोइटिङ्ग्रे भएँ आज, होइन?
सोझी आमा पाएको छस्, जे बोले पनि भइगयो नि। बरु त्यसलाई भोक पनि ला होला, जा गएर भात खुवाइदे। त्यसले लाएको लुगा पनि फोहोर भएको होला, जा गएर धोइदे जा।
म त नसक्ने भएँ आमा तपाईँसँग। होइन, किन यस्तो विभेद हो? आफ्नै छोरी र बुहारी एकै होइन आमा? यही व्यवहार चाहिँ हजुरको छोरीलाई गर्यो भने के हुन्छ भन्नु त?
हेर त्यहाँ यसको लैलैमा लाएर आमासँग मुख मुखै लागेको।
यसमा रुन पर्ने कुरा चाहिँ के छ आमा? तपाईँ किन रोको?
आमा मलाई माफ गरिदिनु, मैले त नगर्नु भनेको हो, उहाँले मान्नै मान्नु भएन, भाँडा खोसेर आफै मान्नु भएको हो। साँच्ची पल्टिन्छ सधैँ तँलाई अलच्छी, मेरो छोरो खोसेर तँलाई पुगेन अझै।
नरौ न तिमी, किन रोको? नरौ त। नसक्ने भएँ म त।
नाटक पात सधैँ रोएर छोरो र मेरो बिचमा नराम्रो बनाएर छोडिहालिस्, तँलाई त आनन्द भएको होला नि होइन?
आफ्नो नराम्रो सोच बदल्नुहोस् क्या आमा। कसैले कसैलाई नराम्रो बनाएको छैन, यसले केही पनि भनेकी छैन, राम्रै कुरा गरेकी हो। होइन, यो हाम्रो समाजमा सासूप्रति बुहारीको सोच र बुहारीप्रति सासूको सोचमा परिवर्तन चाहिँ कहिले आउँछ? आखिर किन यस्तो विभेद हुन्छ?